हेलो नमस्ते सबैजनालाई। सधैँ आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। यो हेरेर साथ दिनुहोस् है त। धेरै साथीहरूले सोधिदिनु गर्नुभएको छ कि त्यो युरोप आइसके पछाडि चाहिँ एक देशदेखि अर्को देशसँग बसाइ हरेक कुराहरू चाहिँ सजिलै पाइन्छ अथवा एक देशको भिजाले अर्को देश चाहिँ सजिलै जान पाइन्छ अरे यताउति सबै कुराहरू भन्नुहुन्छ क्या। अनि त्यस पछाडि त्यो भिजा लाउने क्रममा पनि अब प्रायः जसो सबैजनाले त्यही भन्ने गर्नुभएको हुँदो रहेछ कि एक देश युरोप मात्रै लगाएर जानुहोस्, अनि त्यस पछाडि युरोप गइसके पछाडि चाहिँ एक देश अर्को देश जान सहज छ, सजिलो हुन्छ भनेर भन्नुहुँदो रहेछ होइन। त्यही भएको भएर साथीहरूले सोध्नु गर्नुभएको छ, म केही कुराहरू भन्न गएको छु। यो नयाँ आउनेहरूको लागि चाहिँ एकदम अथवा प्रोसेसमा हुनुहुन्छ अथवा आउँदै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ एकदम सजिलो हुन्छ। विशेष गरी यहाँ के छ भने चाहिँ युरोपमा चाहिँ यो दुई किसिमको चाहिँ समूह छ भनौँ, एउटा युरोप युनियनभित्र पनि जस्तो एउटा चाहिँ सेन्जेन कन्ट्री र अर्को नन सेन्जेन छ। यो दुईवटा समूहमा चाहिँ विभाजित छ। जस्तो कि अब सेन्जेन के हो भन्दाखेरि चाहिँ अब जति पनि अब यो 29को राउन्डमा चाहिँ कन्ट्री छन्, अब यो यिनीहरूको एउटै रुल्स छ। जति पनि के छ भने चाहिँ जति पनि एउटा देशको भिजाले चाहिँ अर्को देशमा सहज जान पाउने, घुमफिर गर्न पाउने, यो चाहिँ ओपन बोर्डर छ भनौँ होइन। यो सेन्जेन कन्ट्रीभित्र एक देशको भिजा लाएर आउनुभयो भने चाहिँ अर्को देश तपाईँ जान चाहनुहुन्छ भने चाहिँ त्यो कुरामा चाहिँ तपाईँ चाहिँ त्यही भिजाले चाहिँ तपाईँ जान आउन घुम्न फिर्न सक्नुहुन्छ। र नन सेन्जेनमा के छ भने चाहिँ अब क्लोज बोर्डर भनौँ, अब त्यसमा चाहिँ के छ भने एक देशको भिजाले चाहिँ अर्को देश तपाईँ जान सक्नुहुन्न र अर्को देश जान चाहनुभयो भने चाहिँ तपाईँ चाहिँ फेरि भिजा प्रोसेसहरू एप्लाई गर्नुपर्ने हुन्छ। त्यही भएको भएर चाहिँ यो सेन्जेन र नन सेन्जेन गरेर दुईवटा समूहमा छ। तपाईँ यदि सेन्जेन कन्ट्रीमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ एक देशदेखि अर्को देश चाहिँ जान सक्नुहुन्छ, तर त्यो तपाईँ चाहिँ एक देश कुनै देशको भिजा लाएर आउनुभएको छ भने त्यो देशको भ्यालिड भिजाले चाहिँ तपाईँ अर्को देशमा घुम्न फिर्न भेटघाट तपाईँ ओपन बोर्डर तपाईँको लागि चाहिँ खुल्ला हुन्छ, तपाईँ जान आउन सक्नुहुन्छ। तर तपाईँ एक देशको भिजाले चाहिँ अर्को देशमा गएर चाहिँ फेरि कुनै पनि कामकोमा आउनुभएको छ, वर्क पर्मिटमा आउनुभएको छ अथवा स्टडी भिजामा आउँदै हुनुहुन्छ, आउनुभएको छ अथवा आउँदै हुनुहुन्छ अथवा व्यापार बिजनेस अब अन्य हरेक कुरामा चाहिँ तपाईँ अब आउनुभएको छ भने चाहिँ कुनै देशमा आउनुभएको छ भने त्यो देशको भिजाले चाहिँ फेरि अर्को देशमा चाहिँ तपाईँ गएर काम गर्न सक्नु हुँदैन। त्यसको लागि चाहिँ फेरि अर्को देशमा गएर तपाईँ त्यहाँको अथोरिटी, भिजा अथोरिटी अथवा तपाईँ त्यहाँको देशको चाहिँ नीति नियम चाहिँ तपाईँले फलो गर्नुपर्ने हुन्छ अर्को देशमा। तपाईँलाई चाहिँ सिर्फ सेन्जेन भिजामा आउनुभएकोलाई चाहिँ यो युरोपियन कन्ट्रीभित्र मात्रै, मतलब कन्ट्रीमा सेन्जेनभित्र जति पनि सेन्जेन कन्ट्री छ त्यसमा चाहिँ तपाईँ चाहिँ एक देश अर्को देशमा चाहिँ आवजात गर्नलाई तपाईँलाई पाउनुहुन्छ, घुम्न फिर्न पाउनुहुन्छ त्यो भ्यालिड भिजाले। तर काम गर्ने सिलसिलामा अथवा वर्क पर्मिट, व्यापार बिजनेस, तपाईँ लामो बसाइ अन्य केसहरूमा चाहिँ तपाईँ फेरि अर्को देशको चाहिँ भिजा एप्लाई प्रोसेस गर्नुपर्ने हुन्छ। तपाईँलाई चाहिँ जति पनि अब युरोपभन्दा बाहिरबाट आउँदाखेरि तपाईँलाई जति प्रोसेसहरूमा डकुमेन्टेसनका कुराहरूमा चाहिँ तपाईँलाई गाह्रो होला, तर त्यति गाह्रो चाहिँ यहाँ आइसके पछाडि एक देशदेखि अर्को देशमा लगाउँदाखेरि गाह्रो नहुँदैन। तर अब गाह्रो नहोला, तर तपाईँले चाहिँ अर्को देशको चाहिँ बसाइका कुरामा, वर्क पर्मिटका कुरामा चाहिँ अथवा व्यापार बिजनेसका कुरा हरेक कुरामा, स्टडीका कुराहरूमा चाहिँ तपाईँले चाहिँ एक देश अर्को देशको चाहिँ भिजा प्रोसेस चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। तर यदि तपाईँ सेन्जेनमा आउनुभएको छ भने चाहिँ ट्राभलको लागि र घुम्नु फिर्नको लागि चाहिँ एक देश अर्को देश चाहिँ तपाईँले त्यही भिजाले चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। र त्यही केसमा चाहिँ नन सेन्जेनमा आउनुभएको छ भने चाहिँ सम्पूर्ण कुराहरू चाहिँ फेरि तपाईँले चाहिँ प्रोसेस गर्नुपर्ने हुन्छ। ट्राभलदेखि लिएर हरेक कुराहरू चाहिँ तपाईँले फेरि एक देश अर्को देश कन्ट्री जानको लागि चाहिँ प्रोसेस गर्नुपर्ने हुन्छ। र अर्को कुरा के हुन्छ भने जति पनि अहिले यो भनिरहेको छु, तपाईँ यो युरोपियन कन्ट्रीभित्र युरोपभित्र हुनुहुन्छ, युरोपियन कन्ट्रीभित्र हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ होइन। फेरि यो चाहिँ जति पनि हो आउट अफ युरोप, युरोपभन्दा बाहिरबाट आउनेहरूको लागि, किनकि युरोपभित्र बस्नेहरूको लागि चाहिँ अथवा उहाँको बसाइ युरोपको सिटिजनवाला हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ उहाँहरूको लागि चाहिँ रुल्स चाहिँ यो लागु हुँदैन है। मैले जति पनि भनिरहेको छु यो कुरा लागु हुँदैन। मैले जति पनि अहिले भिडियो बनाएको छु नन जति बाहिरबाट युरोपभन्दा बाहिरबाट आउनेहरूको लागि मात्र बनाएको छु, उहाँहरू नयाँहरूको लागि। र यो युरोपभित्र बसाइ गर्नेहरूको लागि चाहिँ यो रुल्सहरू चाहिँ फरक छ है त। ल तपाईँहरूलाई त्यस्तो नयाँ के जानकारी के चाहियो भने चाहिँ मलाई फेरि कमेन्ट गर्नुहोला, म नयाँ भिडियो अपलोड गरिदिन्छु। हस् त, धन्यवाद।